ल फाइनली गाइस अब हाम्रो चाहिँ हुँदैछ डाई पिकनिकको आजको स्टार्ट भइसकेको छ। सबैजना हेलो भन्दै।
हेलो।
आमामामा खाना खायो। ओ भाइ आइज, तिम्रो पहिला खानु। खानुपर्छ। ए कहाँ हुन्छ, अहिले भोक लाग्यो नभने फेरि।
नखानु नखाओस्।
घ्याप्सी गराएर
ल हाम्रो चाहिँ आज चाहिँ अचार
अच्छा एकछिन अहिले।
उतापट्टि खाऊँ न, उतापट्टि सामान लगौँ न,
कहाँ पहिला यहाँ बस पर भिडमा कहाँ हो।
दामी आउँछ नि हावा।
ल गाइस अब चाहिँ हामी चाहिँ यहाँ खानु आँटेको छ।
किन भने अम्पो
चस्मा लाउने मान्छेले पनि खाँदैछ अब लास्टमा चाहिँ मेरो क्यामेराम्यान। वेदर हेर्नुहोस् वाउ छ साथीहरू। यहाँ चाहिँ पर पर्सन 20 रुपिस गरेर टिकट पनि काट्नु पर्दछ हो।
यहाँ म चाहिँ यहाँ वाउ मात्रै होइन, बडा वाउ पनि हो रहेछ।
बडा पनि छ है।
बडा पाउ।
ल ल खेल्दै गर त, समोसा नखाने मान्छे।
के चाहिँ
धुनु ल्याउँछ हौ, पानी ल्याउँछ अहिले। ल गाइस अब चाहिँ हाम्रो 12 बजेको फेरि उयो खाइसकेको बादमा के भन्छ
कुरकुरे र लेस पनि लिएर आइज तेरो पैसाले।
यो अघि हामीले के खायो, समोसा खाइसकेको बादमा चाहिँ अब झालमुरीको प्रिपेरेसन हुँदैछ यहाँ।
र चाहिँ हामी खेल्दै
झालमुरी चाहिँ सामानहरू त्यो प्याज टमाटर काट्न पहिला भाइ, त्यो नगर्न नखोल्न, प्याज टमाटर ऊ मात्रै थाक्छ त ऊ खोर्सानी अहिले कचाकुचुक नबना नि त्यो।
काट्नुहुन्छ गेलाले। यहाँ छ पछाडि।
एउटा मान्छे त खेले खेलेको छ हो, खेले खेलेको छ।
अघि भर्खर प्याजहरू काटेर बसेको हो, भर्खर काट्नै नआएर हो।
अँ प्याज काटेर सबै बिगारेछ त्यहाँ, प्याज काट्नु पनि नजाने रहेछ। गरेर कराउनु हाम्रो
बेलुका तफरीको लागि बसेको।
सुन ओए छिटो छिटो जान, यिनीहरू त त्यहीँ रहेछ।
के किन सुत्नु सक्दैन।
सो गाइस र भन्नुपर्दाखेरि चाहिँ आज चाहिँ हामी सन्डे मनाउन आएको थियो है। बिहान चाहिँ पानी पर्दै थियो आउँदा आउँदै, तर एकदमै राम्रो भयो। आज चाहिँ सन्डे, अब बिचरा नानीहरूलाई एक हप्ताको हामीले अब 24 आवर्स घन्टीको तालमा गुम्बामा बस्नुपर्छ स्ट्रिक्टमा है। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अब हप्तामा एक दिन सन्डेको दिन चाहिँ छुट्टी हुन्छ। अनि त्यसले गर्दा सन्डेको दिनमा चाहिँ आज रमाइलो गर्नु अलिकति आएको थियो, तर नानीहरू सबै आएन है। हाम्रो खासमा चाहिँ अब 25 कति हो 15-20 जना जस्तो नानीहरू छ, तर यङहरू मसिनोहरू। तर अहिले चाहिँ यहाँनिर हामी 6-7 जना मात्रै आएको छ। अनि अरूहरू कता कता गयो, बिहान जाउँ भन्दा कोही नजाने, कोही त के गर्ने भन्ने हो, र त्यहाँबाट गएन। हामी चाहिँ अहिले चाहिँ अब अघि हामी अहिले चाहिँ 12 बजेको छ टक्कै दिउँसोको है। अन्त अघि बिहान हामी 9 बजी निक्लेको, 12 बजिसकेको छ है। यहीँ आज दिनभरि 2 बजीतिर मात्रै निक्लिने हो यहाँबाट कल है। 3:30 चाहिँ पूजा हुन्छ नि त, पूजामा चाहिँ एटेन्ड गर्नुपर्छ। र अनि यसो हलुका आज रमाइलो गर्नु सन्डेमा रिफ्रेसमेन्ट है। अरू बेला हाम्रो पूजा हुन्थ्यो है, म त आज पूजा छ भनेर ढुक्क भएर बसिरहेको थिएँ है। एकजना भाइले भनेको थियो पूजामा जानुपर्छ सन्डेमा भनेको थियो, फेरि पूजा चाहिँ फेरि हिजै भएछ। अब हिजो त हाम्रो क्लासहरू थियो, त्यसले गर्दा म भ्याएन। अनि उनीहरू गएर गरिसकेछ है, अनि अरू लामाहरू कहाँ कहाँबाट ल्याएर गरेछ। अन्त म त आज स्याप्टेन छ, आज पूजा छ भन्दै बसिरहेको भरे सोद्धाखेरि त छैन अरे फेरि। अन्त त्यसले गर्दा चाहिँ अब नानीहरू भट्टु लिएर चाहिँ जङ्गलतिर हिँडेको। यसरी यहाँ रमाइलो गर्दैछ, हावाहरू शीतल लागिरहेछ हो यहाँ। कोही पनि माथि पानी लिनु जाँदैछ, माथिबाट कराउँदै आउँदैछ। यस्तै हो आजको सन्डे चाहिँ साथीहरू है। अब अरू बेला पूजाहरू हुन्छ भने अन्त आज चाहिँ फर्स्ट हाम्रो क्लास लागेको फर्स्ट विकेन्ड त, विकेन्ड हो नि त, फर्स्ट विकेन्ड। अन्त एकछिन अलिक रमाइलो गर्नु आएको। अब नानीहरूलाई 24 आवर्स गुम्बामा बसी बसेर अब एकदम उयो हुन्छ नि त। अन्त कोही बेला यसरी बाहिरतिर नि हावा खानु ल्याउनु पऱ्यो भनेर चाहिँ ल्याएको। अहिले चाहिँ म र लोपेन साम्तेन छ, अनि म छु, त्यहाँबाट हामी 5-6 जना केटीहरू छ।
ल अब चाहिँ झालमुरी बनाउने प्रोसेसमा छ।
अब सेपो कहाँ गयो? सबै टिपन
आधी नै काम गरेर कहाँ गयो गयो फेरि अरे। हाम्रो चाहिँ जग्गा चेन्ज भएको छ, जग्गा प्लेस उता चाहिँ अलिक ओह्रालो ओह्रालो रहेछ नि त, यहाँ मजाको छ नि त जग्गा, यहाँ बस्ने, यहाँ दामी रहेछ। लु यहाँ बस्।
ल बस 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 बस।
अब फाइनली यहाँ भइसकेपछि तर आज त हाम्रो तेलै ल्याउनु बिर्सेछ हो, तेल किन्नु गइरहेछ फेरि माथि दोकानमा।
खाइदिनु।
के खाइदिनु?
फेरि तपाईँलाई त्यो मेसला
मेसीलाई मेसी खतरनाक छ नि।
मिसला
मेसीलाई अब पिङ खेल्दै गरौँ न अहिले।
यो ओपनिङ चाहिँ म गर्छु।
खेल्दै गर खेल्दै गर, टाइम लाग्छ नि।
बोल्यो त अगाडि ल हान ए जान
हेलो दादा,
हान
ए छोड्दा
पेमाले त तपाईँ।
यहाँ रिन्सेन बस्छ मुजुरले अघि नै जग्गा राखेको थियो।
ल गाइस अब चाहिँ फाइनली तेल पनि आइसकेको छ, दोकानबाट किन्नु परेको थियो बिचरा, त्यसै दिइहाल्नु परेछ हो। Thank you so much.
Thank you so much.
अहिले जाँदाखेरि thank you भन्नुपर्छ दोकानमा। अन्त आजको चाहिँ कस्तो भयो टिकु भन्ने न अलिकति।
आज चाहिँ रमाइलो भयो होइन।
सन्डे, आजको सन्डे बित्यो है।
आजको सन्डे यत्तिकै बित्छ हो।
सन्डे
सन्डे सन्डे होइन, सन्डे चाहिँ यत्तिकै बित्छ होइन।
दुलो परिसकेछ। यो खोलिदिउँ ल, एकछिन हात नलगा न।
ल जुस जुस पहिला, जुस जुस लगा सबैलाई।
ल यहाँ खोलेको देखाइदिनु न।
खै ओ my God, आयो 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 आयो,
अघि पुरा हालेको थियो नि त,
कुद्दाखेरि है
कहाँबाट लिएर आएको हुँदैन
फेरि घुमेरै जानुपर्छ गिर्खुला।
ल गुरुङ गुरुङ
अन्त, कहाँबाट जानु?
ल पहिला गिर्खुलालाई
के हो गेरुला पहिला चराउनु पर्छ।
खोइ एकजना छिपेन आइज।
भगवान्लाई चढाइदिए साइडमा जहाँ पनि भ हुन्छ।
हाल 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 हाल
भगवान्लाई
भगवान् म हजुर टुको हो, टुको हजुर, टुको राख। खै मलाई दियो
टुको एउटा भगवान्लाई दिनु।
एउटा भयो ल
भगवान् चिना कस्तो हतार गरेको। अलिक यस्तो बाङ्गो थाप्न, बाङ्गो थाप्न, यस्तो बाङ्गो थाप्न।
घिउ लगाले
गेरुला
नपोख न, के गरेको जिउभरि?
शेष ल ए शेष नपकान हौ। रेनको खै कप निकालेन।
आमा हो जङ्गलै थर्कायो आज त, खाइहाल्नुपर्छ अरे चेस गरेर चाहिँ।
भयो
लट्टीले तैँले त लुगा सबै मैला बनाइदियो भाइ।
बिचमा राख्दा जुस चाहिँ अहिले हराउँछ।
जुस त्यहीँ पोखायो, च्यापच्याप हुन्छ अहिले त्यो।
जुस त्यतिकै त्यतिकै हराउँछ।
माथिबाट मोमो 3-3 प्लेट खान्छ।
ओके साँच्ची म त हो, म त हो, म त हो।
म त खाँदिनँ, म त खाँदिनँ। स्विमिङ पुलले चाहिँ पुग्छ मलाई।
थुक्पा चाहिँ बोल्दैन पेमा कसरी त यहाँ हाल्नु पर्यो। जाने बेलामा हालिराख्नु पर्यो नि,
आज जुस चाहिँ कम्ती भएको छ नि
किनेर आउँदा पनि हुन्छ त।
हो त।
भयो अब। ल लास्टसम्म खाने चाहिँ हामी रहेछ। आम्मा यत्रो झालमुरी चाहिँ कति छ अब?
म मात्रै हो
म होला लास्टसम्म खाने आम्मा।
होला।
के हो बाई बाई को
सबै खाइसकेर तलतिर खेल्नु गइसक्यो, कोही कता कता गइसक्यो। हामी तिनजना चारजना त खाएको खाएको रहेछ। खाइसक्यो सबै सबै, नफाले होइन
म आएँ एक्लै
सबै उठेर गइसक्यो। दुईजना चाहिँ फर्स्ट लास्ट खाने चाहिँ अराठै भइसक्यो। अब त चल्नु नहुने जस्तो भइसक्यो।
अहिले यति छ
खै दिएका त लास्ट अन्तिम सकाइ सकाइ फाल्नु हुने नै।
आउँदै रहेछ।
पैसा परेको त्यो चाहिँ। अब म एउटा चिज भन्न चाहन्छु है, जति पनि यहाँ टुरिस्टहरू या त कोही पनि भिजिटरहरू आउनुहुन्छ यहाँनिर, हुन त अब पर पर्सन 20 रुपिस गरेर टिकट काट्दछ है। टिकट काटेपछि त हामीले यहाँ जे पनि गर्नु पाउँछ, तर भए पनि यहाँनिर चाहिँ अब मेन चाहिँ यो टुरिस्ट पोइन्ट हो। यो टुरिस्ट पोइन्टलाई अब हाम्रो प्रपर्टी हो होइन, यसलाई चाहिँ अब केयर गर्नु पऱ्यो। अन्त यसरी मैलाहरू चाहिँ, मैला कचरा चाहिँ जहाँसुकै नफालिदिनुहोस्। जग्गा जग्गामा के भन्छ डस्टबिनहरू राखिएको छ, त्यहाँनिर हालिदिनु होला। अब हुन त अब यहाँ कमिटीहरू छ होला, यहाँ सफा गर्ने हेर्ने ओर्ने यताउता। अब 20 रुपिस पर पर्सनको टिकट काटेपछि त अब यहाँ उयो पनि राख्नु पऱ्यो नि त होइन, यहाँको केयर गर्ने पनि राख्नु पऱ्यो नि त। त्यो हाम्रो चाहिँ अहिले हामीले खाएको उयोहरू चाहिँ सबै यहाँ मुनि लगेर जाँदैछ यो महिलाहरू चाहिँ। यसरी ऊ बाहिरतिर हेर्नु यस्तो मैला फैलिरहेको छ, यो यस्तो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। ओ भाइ यो के हो, यो त छोड्यो त, के गरेको यो लगेर जा।
यहाँ छ, यहाँ खेल्दैछ हो, यहाँ छ हो। लु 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 यहाँ आम्बो कस्तो हो यो, यस्तै छ हाम्रो जिन्दगी चाहिँ। खेलपिट गर्ने आम्बो क्यामेरामै हान्छ है लात्ताले। लु लु अब यहाँ चाहिँ लड्नु आँटेको थियो। यहाँ चाहिँ मान्छे, यहाँ चाहिँ मेन भ्लगर सुतिरहेछ हो। त्यसमाथि यहाँ चाहिँ खेलेको खेलेको छ हो। त्यसमाथि उइ यहाँ छ हाम्रो रेहान। हान ठेल्यौँ न। लु तान्यो तान्यो। हाम्रो पेम्बा भाइ।
चपस्टिक।
ए यहाँ छ।
आयो यहाँ।
यहाँ फोन झर्नु आँट्यो है, रोक न। रोक त, रोक, छोरा।
यहाँ आयो फोन झर्नु झर्दैछ। हामी त्यही कारण है अलिकति अर्थिङ तान्दैछ त्यही कारणले।
सो है अब चाहिँ अब हामी थाकेर सर है टुकु के भन्छ अर्थिङ तानिरहेछ।
हजुर।
यहाँ त पुरै अर्थिङ तानेको रहेछ। यहाँ चाहिँ हाम्रो गिर्खा हेर्न सक्नुहुनेछ।
आयो मा बेसी खुवाइ भएर नि उसलाई क्ल्याक भएर अब उकालो कसरी हिँड्नु भन्ने सोचमा छ।
यहाँ बेसी यहाँ खै भएर अब अर्थिङ तानिहाल्यो गिर्खलाले।
आज गाडी स्कुटी पनि ल्याएन हो, अब छैन।
यस्तै छ। यहाँ चाहिँ हावा घर हेर्न सक्नुहुनेछ तपाईँहरूले।
अब बेसी बेसी नगर भाइ, बेसी भयो।
यहाँ चाहिँ हाम्रो रिन्चेन है।
ल फाइनली गाइस हाम्रो चाहिँ सन्डे पनि अब सकेको जस्तो छ। अलिक रमाइलो गरेर अब फर्किँदै गरेको अवस्था। अलिक दिउँसोको 1 बजेको छ ठक्कै हो, 2 बजी मात्रै जाने भनेको अलिक माथि हिँड्दै हिँड्दै साह्रो पर्छ होला भनेर चाहिँ अलिकति 1 बजी नै हिँड्यो। आजको दिन रमाइलो भयो। अझै नै ऊ खेलिसक्यो कि छैन, ऊ खेलेको खेलेको छ ऊ त। र तिमीहरूको दिन कस्तो भयो आज? अब अर्को पालि चाहिँ कहाँ जाने?
अर्को पालि भिर अर्को पालि मेला ग्राउन्ड,
भिर होइन नेपाल
सिधै मेला ग्राउन्ड।
डेलो त गएको छ,
दिलो जाउँ न, दिलो दिलो गएपछि
यहाँ बेसी खाएर होइन हिँड्नै नसक्ने भयो यसरी।
डेलो गइसकेपछि चाहिँ यिनीहरूको मेला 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 ल सिधै सिधै राति मेला मेला।
मेला चाहिँ कहाँ छ?
यो त खाइसकेर पनि बोकेर आइसक्यो होइन।
जाउँ यहाँबाट।
ल गाइस, यहाँबाट चाहिँ हावा ताप्नु लागि चाहिँ यो कम्सी बस्तीको नजारा भ्यू। यहाँ मुनि चाहिँ अब कम्सी बस्ती भन्ने एउटा गाउँ छ है।
हजुर।
अनि तल टिस्टा खोला, त्यहाँबाट रेली खोला, यहाँबाट यस्तो देख्छ।
हजुर। हजुर। हजुर।
हेर्नुहोस्। आमामा,
अलिक जुम पनि गरिदिनुहोस्।
अब यो कम्सी बस्ती चाहिँ यहाँ मुनि पर्छ। ऊ तलबाट पनि बाटो छ एउटा, यहाँबाट पनि छ एउटा। यहाँबाट चाहिँ कटारो, त मुनिबाट चाहिँ दामी रोड छ। अनि हामी पुग्नुपर्ने ऊ माथि टावरको त्यहाँनिर हो।
कहाँ छ देखेन। ओ माथि।
त्यो टावरको त्यहाँनिर चाहिँ हामी पुग्नुपर्ने, तर कहिले हो अब हरेस सक्दैन,
हजुर। ए मैले 4 बजी त पुग्छ होला।
पुग्छ पुग्छ। यो हो साथीहरू, अघि हामी गएको जग्गा चाहिँ एकदमै ब्युटिफुल है, सुन्दर दृश्य।
यताबाट जाउँ है।
यहाँतिर टुरिस्टहरू पुरा आइरहेको छ, टुरिस्टहरू पुरा रहेछ अहिले चाहिँ। यहाँ टन्नै हो नानीहरू,
आम्बो my God, म त कसरी जाने, जान सक्दैन। नलडे नलडे, उयो ह्याङ भइदियो, ह्याङ भइसकेन। यो सेरमा फेरि।
डल्ले खोर्सानी होला।
डल्लेको हो नि।
तपाईँले बिहान हामीलाई चाहिँ पुरा घुमायो है।
खाऊ खाऊ खाऊ। त्यो बिगार्नु।